भारतको प्रतिष्ठित डुरान्ड कप फुटबल प्रतियोगिता अन्तर्गत समूह सी को खेलमा त्रिभुवन आर्मी क्लब र नवप्रवेशी वान लद्दाख एफसीले बराबरी खेल्दै अङ्क बाँडेका छन्। हिमालयन डर्बी नाम दिएको यो खेलमा दुवै टिमले 1-1 गोलको रोमाञ्चक बराबरी खेलेका हुन्। जमशेदपुर स्थित GARD Tata sports कम्प्लेक्समा भएको खेलमा लद्दाखले 23औं मिनेटमा अग्रता लिएको थियो। कर्नर किकबाट आएको इनस्विङ्गिङ क्रसलाई सिजुले उत्कृष्ट हेडर मार्फत गोल गरेका थिए। यसै खेल मार्फत डुरान्ड कपमा डेब्यू गरेका लद्दाखका लागि यो ऐतिहासिक गोल थियो। तर अनुभवी त्रिभुवन आर्मी क्लबले पहिलो हाफको अन्त्यतिर दबाब बनाउँदै 40औं मिनेटमा बराबरी गोल फर्कायो। निरञ्जन धामीले त्रिभुवन आर्मीलाई बराबरीमा फर्काएका हुन्। दोस्रो हाफमा दुवै टोलीले अवसर सिर्जना गरेको भए पनि फाइनल स्कोर लाइनमा भने असर गरेन। खेलको अन्त्यतिर आर्मीका जिलेस्पीजङ कार्कीको निर्णायक मौका गुमाएका थिए। उनले विपक्षी डिफेन्स भित्रैबाट गोल पोस्टमा सुन्दर अवसर सिर्जना गरे पनि फिनिसिङ कमजोर भएपछि आर्मीले एक अङ्कमा चित्त बुझायो। यस बराबरीसँगै दुवै टिमले 1-1 अङ्क बाँडेका हुन्। जमशेदपुर एफसी दुई खेलमा दुई जितसहित शीर्ष स्थानमा छ। त्रिभुवन आर्मी क्लब र इन्डियन आर्मी एफसीले अझै 2-2 खेल बाँकी राखेका छन्। वान लद्दाख एफसीले भने यसबाट आफ्नो यात्रा सुरु गरेको हो। पहिलो खेलमा आर्मी जमशेदपुर फुटबल क्लबसँग 3-2 ले पराजित भएको थियो। आर्मीले समूह चरणको अन्तिम खेल साउन 20 गते इन्डियन आर्मी फुटबलसँग खेल्नेछ। 24 टोलीको सहभागिता रहेको प्रतियोगिताको हरेक समूहको विजेताले नकआउट चरणमा स्थान बनाउनेछ। 6 समूहका उत्कृष्ट दुई टोली उपविजेतामै क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बालाई हेटौँडामा सम्मान गरिएको छ। सञ्चारिका समूह मकवानपुरले आज हेटौँडामा गरेको देश चिनाउने साम्बासँग हाम्रो चिनजान कार्यक्रममा भण्डारीलाई सम्मानित गरेको हो। कार्यक्रममा हेटौँडा स्कुल अफ म्यानेजमेन्टका सञ्चालक एवं शिक्षाविद पुरन बहादुर जोशीले भण्डारीलाई नगद 50,000 रुपैयाँसहित सम्मान पत्र प्रदान गरे। कार्यक्रममा कप्तान भण्डारीले मोजाको भकुण्डोबाट आफूले फुटबल करियर सुरु गरेको स्मरण गरिन्। सुरुवाती दिनमा धेरै मेहनत र सङ्घर्ष गरेकै कारण अहिलेको अवस्थामा आइपुगेको उनको भनाइ थियो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी स्क्रिम श्रेष्ठ, पत्रकार महासंघ मकवानपुरका अध्यक्ष बालकृष्ण अधिकारी, सञ्चारिका समूह मकवानपुरकी संस्थापक अध्यक्ष सरिता दाहाल लगायतले मन्तव्य राखेका थिए। साम्बालाई हेर्न मकवानपुरका विभिन्न विद्यालयका विद्यार्थी, खेलप्रेमी लगायत सहभागी भएका थिए। ठूला साना व्यवसायी हुन् वा सेलिब्रेटी वा कुनै सङ्घ संस्थाले सामाजिक सञ्जालबाटै आफ्नो उपस्थिति देखाउने गरेका छन्। प्रचार प्रसारका साथै व्यापक समर्थन पाइने भएपछि राम्रा कुरालाई विश्व सामु देखाउन सामाजिक सञ्जाल महत्त्वपूर्ण मानिन्छ। अझ खेलकुदका लागि सामाजिक सञ्जाल फ्यान कमाउने उत्कृष्ट प्लेटफर्म हो। तर खेल प्रवर्धनमा लाग्नुपर्ने अखिल नेपाल फुटबल सङ्घ एन्फाले सामाजिक सञ्जालमा आम दर्शकको उपस्थितिलाई व्यवस्था गर्दै कमेन्ट सेक्सन नै बन्द गरेको छ।
तपाईलाई लाग्छ कुनै पनि सार्वजनिक संस्थाले सामाजिक सञ्जालमा प्राप्त हुने आलोचनात्मक प्रतिक्रिया निषेध गर्नु समस्याको समाधान हो? यसले त झन् ती संस्थालाई गैरजिम्मेवार बनाउँछ। नेपालमा सर्वाधिक लोकप्रिय मध्येको एक फुटबलको नियमनकारी निकाय एन्फालाई यो कुरा कसले बुझाइदिने? सिधै विषयमा प्रवेश गरौँ। तपाईँ नेपाली फुटबलको डाइहार्ड फ्यान हुनुहुन्छ। फुटबल सम्बन्धी हरेक गतिविधिमा चासो राख्नुहुन्छ। टिमको हार जित, फुटबलबारे गरिएका पोस्टमा प्रतिक्रिया जनाउन चाहनुहुन्छ। ती प्रतिक्रिया कहिले राम्रा हुन्छन्, कहिले केही आक्रोशले भरिएका हुन सक्छन्। कमेन्ट्सलाई मजाले व्यवस्थापन गर्न सकिन्छ, त्यसका लागि स्मार्ट मिडिया टिम आवश्यक पर्छ। तर एन्फाले भने उल्टो बाटो अपनाएको छ। फुटबल विकास भन्दा आफ्नो व्यक्तिगत विकासमा ध्यान दिएको भन्ने आरोप खेपिरहेको एन्फा नेतृत्वले अहिले आफ्नो आधिकारिक फेसबुक पेजको कमेन्ट सेक्सन अफ गरेको छ। यही साउन 5 गते अन्डर 20 महिला साफ च्याम्पियनसिपको निर्णायक खेलमा नेपाल बङ्गलादेशसँग पराजित भयो। फाइनल सरह रहेको लिगको अन्तिम खेलमा बङ्गलादेशसँग 4-0 गोलले पराजित भएपछि नेपाल उपाधि जित्नबाट चुक्यो। एन्फाले प्रभावकारी रूपमा काम गर्न नसक्दा टिमले अन्तर्राष्ट्रिय स्तरमा सफलता प्राप्त गर्न नसकेको समर्थकको बुझाइ छ, जसका कारण उनीहरूले सामाजिक सञ्जालमा एन्फाको व्यापक आलोचना गरे। यिनै आलोचनाबाट तर्सिएर एन्फाले कमेन्ट सेक्सन अफ गर्ने अपरिपक्व निर्णय लियो।
सीमित एउटा व्यक्तिहरू छन् हैन, त्यो व्यक्तिहरूले पटक पटक गाली गरिबस्ने अथवा नियोजित हो कि भन्ने जस्तो अथवा कति फेक आइडीहरू पनि त्यहाँनिर इन हुनुभएको छ हैन। उहाँहरूले चाहिँ अलिकति गलत टिप्पणीहरू गर्दाखेरि त्यसले जुन फुटबलसँग जोडिनु भएको राम्रो साथीहरू अथवा फ्यानहरू हुनुहुन्छ, फुटबललाई पोजिटिभ हिसाबले माया गर्ने फ्यानहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यसले केही असरहरू गर्ने भयो। अनि अब हामीलाई यसलाई चाहिँ के गरेर जाने त हैन, कि त अब हामीले त्यसलाई अब प्रोसेसले लानु पर्यो, त्यसको अहिलेको जुन सामाजिक सञ्जाल सम्बन्धी अब लहरू आएको छ, दुरुपयोगहरू जुन गरेको छ होइन, यो चाहिँ त्यो विषयमा उहाँलाई चाहिँ के कारवाही गर्ने प्रोसेसमा बढाउनु पर्यो। अब त्यसमा हामी स्टडी त गरिरहेको छौँ, तर यो कुराले के भने अरूलाई पनि जुन एउटा असर पर्ने जाने हो त्यो कुराले पनि अहिले चाहिँ सर्ट टर्मको लागि चाहिँ हामीले यसलाई चाहिँ यो कमेन्टहरूलाई केही अफ गरेर गरेको हो।
महिला राष्ट्रिय टिमको कप्तान चयन विवाद, प्रशिक्षक प्याट्रिक डी वाइल्डको अन्तर्वार्ताको विषयमा पनि समर्थकले मत व्यक्त गरे। भद्दा, अमर्यादित, अशिष्ट, असभ्य कमेन्ट्सलाई व्यवस्थित गर्ने अनेक उपाय छन्, तर एन्फा त्यसतर्फ प्रवेशै नगरी सिधै कमेन्ट्स ब्लक गर्ने अलोकतान्त्रिक निर्णयतर्फ लाग्यो।
अब सोसियल मिडियामा कमेन्ट अफ गरिसकेपछि गर्ने निर्णयले चाहिँ वास्तवमा एन्फालाई चाहिँ ब्याकफायर नै गर्छ। यो सही निर्णय होइन, यसले ब्याकफायर नै गर्छ। किनभने अहिलेको अवस्थामा सोसियल मिडिया चाहिँ सबै व्यक्तिहरूले चलाउने र फुटबलका समर्थकहरूसँग, नेपाली फुटबलका जति समर्थक छन् संसारभरि छरेर रहेका, नेपालमा रहेका समर्थकसँग पुग्नका लागि एन्फाको लागि सबभन्दा सजिलो, सबभन्दा सोझो र सबैभन्दा धेरै प्रभावकारी माध्यम चाहिँ सोसियल मिडिया हो। अब त्यो मिडियामा चाहिँ समर्थकहरूको आवाजलाई बन्द गर्नु भनेको चाहिँ यो मिडिया मलाई चाहिँदैन भन्नु जस्तै हो। त्यो भनेको चाहिँ हामी फुटबलको विकासका लागि या नेपाली फुटबललाई चाहिँ माथि उठाउनका लागि अगाडि बढेको नभई पछाडि कदम सारेको जस्तो भयो।
एन्फाले सामाजिक सञ्जाललाई आफ्नो मुख्य दुश्मन मानिरहँदा अर्को लोकप्रिय खेल क्रिकेटले भने यसैलाई प्रयोग गरेर अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाइरहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आफ्नो फेसबुकलाई समर्थकसम्म पुग्ने मुख्य माध्यम बनाएको छ। क्रिकेट समर्थकले क्यानका हरेक सूचना फेसबुक मार्फत प्राप्त गर्छन्। क्यानलाई पनि गाली र आलोचनात्मक प्रतिक्रिया नआउने होइनन्। क्यानले लगातार दोस्रो वर्ष आइसिसीबाट डिजिटल फ्यान इन्गेजमेन्ट अवार्ड हात पारिसक्यो।
अब हामीले गर्ने द्विपक्षीय, त्रिपक्षीय या सिरिजहरूमा त कुनै खासै समस्या भएन होइन यसले, तर आइसिसी र एसिसी, अन्तर्राष्ट्रिय क्रिकेट परिषद र एसियाली क्रिकेट परिषदले जुन किसिमले हाम्रो फ्यानको सपोर्ट, नेपाली जनताको, नेपाली समर्थकको सपोर्टलाई चाहिँ एकदमै चाहिँ उनीहरूले वाच गरिरहेको हुन्छ र त्यसका लागि हामीलाई प्रतियोगिताहरू आयोजना गर्ने। अब अहिले पनि immediate ICC women's global qualifier, world cup qualifier चाहिँ वुमन्सको हामीलाई दिएको छ। अन्डर 19 हामीले गऱ्यौँ। त्यसपछि पनि थुप्रै प्रतियोगिताहरू आइसिसीले प्रतिबद्ध गरेको छ। यसको अर्थ के हो भनेपछि स्पोन्सर ल्याउन पनि सजिलो हुने र क्रिकेटको लोकप्रियता बढाउन आइसिसी जसरी उत्सुक छ, नेपालमा अन्य कन्ट्रीभन्दा नेपालमा चाहिँ सहजै रूपमा क्रिकेटको लोकप्रियता बढाउन सकिन्छ भने आइसिसी कन्भिन्स छ यही सामाजिक सञ्जालले गर्दाखेरि।
हामीले यहाँ क्रिकेट र फुटबललाई तुलना गर्न खोजेको होइन, न त नियामक निकाय बीचको दुश्मनी नै बढाउन खोजिएको हो। दुवै संस्थाको आआफ्नो विशेषता छन्, तर सामाजिक सञ्जालको प्रयोग कसरी गर्ने भन्ने चाहिँ क्यानबाट जो कोहीले पनि सिक्नुपर्छ। एन्फाले बुझ्न पर्ने कुरा, यति धेरै समर्थकमा आक्रोश किन छ, निराशा किन छ त, किन लगातार गाली आइरहेको छ? समर्थकको प्रतिक्रियालाई आफ्ना कमजोरी स्वीकार गरेर राम्रो काम गर्ने अवसरका रूपमा लिन सकिँदैन र? विश्वास गर्नुहोस्, राम्रो काम गर्नुभयो भने गाली तालिममा बदलिन्छ, तर कमेन्ट्स अफ गर्नु भनेको समस्याबाट पन्छिनु मात्र हो।
चितवन राइनोजले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL 2025 का लागि कलाम अलीलाई मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको छ। टिमले आज सामाजिक सञ्जाल मार्फत अलीलाई औपचारिक रूपमा प्रशिक्षक नियुक्त गरेको जानकारी दिएको हो। कलाम अली पहिलो संस्करणमा चितवन राइनोजको बलिङ प्रशिक्षकको जिम्मेवारीमा थिए। अघिल्लो सिजन भारतका उमेश पटुवालको मुख्य प्रशिक्षणमा चितवन मैदान उत्रिएको थियो। अलीले नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व प्रशिक्षक समेत रहेका पटवाललाई प्रतिस्थापन गरेका हुन्। अली हाल बागमती प्रदेश क्रिकेटको मुख्य प्रशिक्षक र नेपाल ए टिमको सहायक प्रशिक्षकको जिम्मेवारीमा छन्। चितवन राइनोजले केही साता अघि मात्रै टिमको लोगो परिवर्तन गरेको थियो। पहिलो संस्करणको एनपिएलमा प्लेअफ यात्रा तय गरे पनि एलिमिनेटरमा कर्णाली याकसँग पराजित भएपछि चितवन चौथो स्थानमा सीमित भएको थियो। दोस्रो संस्करणका लागि चितवनले कप्तान कुशल मल्लसहित रिजन ढकाल, कमलसिंह ऐरी, दीपक बोहरा, अमरसिंह रौटेला र गौतम केसीलाई रिटेन गरेको छ। एनपिएल 2025 को मिनी अक्सन आगामी शनिबार हुनेछ। 17औं संस्करणको म्याट्रिक्स फाइट नाइट MFN अन्तर्गत मुख्य इभेन्टमा नेपालका रविन्द्र ढाटले आज भारतका चुनग्रेङ कोरेनसँग प्रतिस्पर्धा गर्दैछन्। दुवै फाइटर ब्यान्टम वेट लाइटका लागि प्रतिस्पर्धा गर्न लागेका हुन्।
भारतको ग्रेटर नोएडा स्थित शहीद विजय सिंह पाठक इन्डोर रङ्गशालामा प्रतियोगिता नेपाली समयअनुसार आज साँझ 6:15 बजे सुरु भए पनि रविन्द्र र कोरेन बीचको मुख्य इभेन्ट राति 9 बजेपछि मात्रै सुरु हुनेछ। रविन्द्र पहिलो पटक MFN को मुख्य इभेन्टमा प्रतिस्पर्धा गर्न लागेका हुन्। भारतका अनुभवी फाइटर कोरेन समक्ष रविन्द्रले कडा चुनौती प्रस्तुत गर्ने अपेक्षा गरिएको छ।